सचिव हेलेन लामाज्यू, प्लान्टेसन लेबर युनियनका अध्यक्षका करुणा गुरुङज्यू, सचिव भरत ठकुरीज्यू, जेबी तामाङज्यू लगायत सम्पूर्ण नेतृत्ववृन्दलाई सम्बोधनमा राख्दै साथसाथै तपाईँहरू सबै जति पनि गाउँघर अनि कमानबाट आउनुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीलाई सम्बोधनमा राख्दै म दुई कुरा भन्न चाहन्छु। आज मलाई अचम्म पनि लाग्दैछ र कता कता म आफैलाई गौरवान्वित पनि ठान्दैछु। त्यो बिआर देवानको गाउँमा जुन बिआर देवानले चिया श्रमिकको हक र हितको निम्ति आफ्नो ज्यान न्यौछार गरेका थिए, ती बिआर देवानको गाउँमा अर्को बिआर कम जन्म भएछ भनेर मलाई खुसी लाग्यो। किनभनेदेखि यो जुन विषयमा आज यहाँनिर सभा राखिएको छ, यो बिआर राईज्यू भोट उठेर सभासद हुनुको निम्ति होइन, विनय तामाङज्यूलाई कुनै इलेक्सनमा जिताउनुको निम्ति होइन, तर यो जुन सभा राखिएको छ आज जुन मुसलधारे पानीमा तपाईँहरूले बसिरहनु भएको छ, मलाई खुसी लाग्यो तपाईँले क्षमता बुझ्नु भएको रहेछ। जुन चाहिँ पानी छ यो पानीभन्दा डरलाग्दो हुरी र बतास आउँदैछ यो पहाडमा, र तपाईँलाई थाहा भएछ त्यो कुरा, र त्यसले गर्दा तपाईँले यो पानीलाई पनि झेलेर आज तपाईँहरू यसरी यहाँ सुनिरहनु भएको छ, बसिरहनु भएको छ। तपाईँहरूलाई म मेरो मनको हृदयबाट गोर्खा अभिनन्दन टक्राउन चाहन्छु। हेर्नुहोस्, सत्य कुरा हो अनि मलाई खुसी लाग्यो त्यो बिआर देवान जसले आफूलाई फाँसीमा चढाएर चिया बगानको मजदुरको निम्ति एउटा क्रान्तिको आयाम सुरु गरेको थिए, त्यही बिआर देवानको गाउँले आज एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट जस्तो क्रूर गोर्खा विरोधी कानुनहरूको निम्ति त्यही बिआर देवानको गाउँ आज अगाडि आयो। सर्वप्रथम यो पहाडमा तपाईँलाई म गोर्खे सलाम दिन चाहन्छु। हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ जतिजना तपाईँहरू तपाईँको गाउँलेको निम्ति, तपाईँको चिया कमानको मजदुरको निम्ति, यो पहाडमा रहेको गोर्खाको निम्ति तपाईँहरू जतिजना बस्नु भएको छ यहाँनिर, मेरो आफ्नो घरमा अघि भन्दै थियो, हामीलाई मन पराउनेहरू पनि, हामीलाई मन नपराउनेहरू पनि जतिजना सुन्नुहुँदैछ, राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, घरको खिड्कीहरू खोलेर एकछिन सुन्नुहोस् अनि आफै चिन्तन र मनन गर्नुहोस्। हामीले भनेको सबै मान्नुपर्छ भन्ने छैन, तर जे भन्छौँ त्यसलाई करेक्ट एनालाइसिस गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले सुन्नु भइरहेको छ, एनआरसी भन्छ, घरि सिएए भन्छ, घरि के भन्छ, कमानको आमालाई बुझ्नु अलिक गाह्रो परेको छ। म साधारण सरल भाषामा भन्न चाहन्छु। हेर्नुहोस्, तपाईँकोमा आधार कार्ड, भोटर कार्ड छ, तर भारत देशले जुन नयाँ कानुन बनायो त्यस अनुसार भोटर कार्ड छ त मैले तिमीलाई अस्ति एमपी जिताएर पठाएँ भनेर भन्दाखेरि मान्दैन। अब तपाईँको घर घरमा सेन्सस आउँदैछ, कुरा यसरी बुझ्नुहोस्। तपाईँको घर घरमा सेन्सस सरकारी बाबु कि तपाईँलाई ब्लक लिएर आइज भनेर बोलाउँछ, त्यो कागजपत्र लिएर जाँदा तपाईँलाई मेरोमा छ त कागजपत्र, अस्ति यही भोट कार्ड देखाएर हामीले भोट जिताएर बनाएको भन्दा मान्दैन, त्यो भोट कार्ड देखाउँदा तपाईँ भारतको हुँदैन। मेरोमा आधार कार्ड छ त, त्यही आधार कार्ड लिङ्क गरेर अस्ति मैले जिरो अकाउन्टमा स्टेट ब्याङ्कमा जनधन योजना अन्तर्गत अकाउन्ट खोलेको त भन्दा मान्दैन सरकारले। रासन कार्ड छ त, अस्ति मैले लिङ्क गरेको भन्दा मान्दैन सरकारले। भनेपछि के मान्छ भन्दाखेरि एनआरसी भनेको के हो भन्दाखेरि तपाईँलाई भन्छ तिम्रो बाजेको 1950 सालको बर्थ सर्टिफिकेट देखाऊ भन्छ। तपाईँकोमा छ के त? तपाईँकोमा छ के त? 1950 सालको तपाईँको बाजे पुर्खाको बर्थ सर्टिफिकेट छ के त?
छैन नि।
हाम्रो गोर्खा जाति त कमानको मुना जन्माउने जात पो त। कमानमा पेवा रोपेको अदुवाबारी बिघा सकेर अदुवा खन्दा खन्दै जन्माउने जात पो त आमाले। सालको बाजेको बर्थ सर्टिफिकेट कहाँबाट ल्याओस्, कहाँबाट ल्याओस्? कुरा बुझ्नुहोस्। फेरि भन्छ 1950 सालको तिम्रो बाजेको माध्यमिक एडमिट कार्ड ल्याउनु न भन्छ। छ तपाईँकोमा? भर्खर त छोराले पढाउँदैछौँ हामी, भर्खर हामी राम्रो स्कुल, हामी त अलिअलि 5 पढिसक्यो, आमाहरू त 5-6 पढेर स्कुल छोडेर कमानमा बिगा गरेर हिँड्नु पर्थ्यो कि धान रोप्नु खेतला पैँचो पर्मराउनु तिर्नु हिँड्नु पर्थ्यो, पढ्नु पाएनन् हाम्रो आमा र बाउले। कहाँबाट ल्याउनु बाजेको क्लास 10 को सर्टिफिकेट हुन्छ छ तपाईँकोमा? छैन। लु त्यो पनि छैन, यो पनि छैन, त्यो पनि छैन, यो पनि छैन। अब के देऊ भन्दाखेरि त्यसो भने के पनि छैन रहेछ, जमिनको कागजपत्र त होला त 1950 सालदेखिको भन्छ, कमानको एनओसीको म्यानेजरको एनओसीको भरमा जमिन छ, कहाँबाट ल्याउनु पर्छ? ल्याउनु खत्यान र पाउजी नम्बर छ तपाईँको बाजेको, छ तपाईँको बाजेको, अनि केही पनि छैन भनिसकेपछि के हुन्छ? अघि भन्दै थियो आसाममा आसामको जङ्गल फाँडेर गोठ पारेर खेती गर्नु सिकाउने गोर्खा 200 वर्ष बिचराहरूको जमिनको कागजपत्र नभएर यसरी चिया बगानतिर बस्ने, कता कता बस्ने गर्दाखेरि 1 लाख भन्दा बेसी भएको छ। त्यसै होइन, हामीले ढाँटेको हामी त खाँदै औँसी खेल्दै मेला घुम्दै डुलिरहँदाखेरि भने एनआरसी लाग्छ लागिसकेर डी भोटर बनाएर त्यसरी 1 लाख त्यहाँको जस्तो भयो भने त्यति बेला के हुन्छ भन्दा हामीले भनेको रोग लाग्नुभन्दा पहिला उपचार कसरी गर्नुपर्ने, रोग लाग्नुभन्दा पहिला उपचार कसरी गर्नुपर्ने, हस्पिटल भोलि पर्सि बिमार भयो भने भन्ने कुरा हो यो। त्यसले गर्दा तपाईँलाई जागरुक गर्दै आएको, जागरुक गर्दै आएको, भोट माग्नु आएको होइन। त्यस्तो भयो त। अनि फेरि हेर्नुहोस्, यहाँनिर फेरि हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, हामी त मन नपराउने मान्छे, कतिको लागि त मन नपराउने मान्छे के के भन्छ भन्छ, के के भन्छ भन्छ, भन्नु नभन्नु भन्छ। हामी त मन नपराउने मान्छे, हामीले एनआरसीको विरोध गर्यौँ, गोर्खाको हितमा छैन भन्यौँ, यिनीहरूले आफ्नो फाइदाको लागि हितमा छैन, ममता ब्यानर्जीले सिकाएर विरोध गरेको भन्छ। तर सुन्नुहोस् है कुरा, हामीले एमपी इलेक्सन हुनुभन्दा अगाडिदेखि हेर्नुहोस् हाम्रो प्रेस कन्फरेन्सहरू, हाम्रो भाषणहरू, भोट भनेको यदि एनआरसी लागू हुन्छ भने लागू गर, हामीलाई भन्नु केही पनि छैन, हामीलाई भन्नु केही पनि छैन। तर गोर्खालाई मूल रैथाने जाति, ओरिजिनल इनहेबिटेन्स भनेको चाहिँ मूल रैथाने जाति डिक्लेयर गर भन्ने कुरा बुझ्नुभयो। एनआरसी लागू गर्छ भनेदेखि चाहिँ भन्दैछु, हस्पिटल बनाउने कुरा गर्दैछु, गोर्खालाई चाहिँ मूल रैथाने जाति यहाँको भनेर घोषणा गर सरकार भनेको हामीले मानेन, गोर्खालाई छुँदैन भन्दै अस्ति एमपी भोट जित्ने एमपीहरूले गाउँ गाउँमा आएर तपाईँहरूलाई भोट माग्यो, छुँदैन गोर्खालाई एनआरसीले भन्यो। फेरि त्यही एमपीले हिजो अस्ति नि संसद भवनमा हेर्नु होला नि, संसद भवनमा के भन्यो भन्नुहोस् त, गोर्खालाई आसामबाट खेर जान आँटेको 1 लाख गोर्खालाई बचाउनुपर्छ र भारतभरिको गोर्खालाई चाहिँ मूल रैथाने घोषणा गर्नुपर्छ भन्यो। हामीले भनेको कुरा भन्यो फेरि संसद भवनभित्र तिमीले अन्त अस्ति चाहिँ कमानबारीमा भन्दा चाहिँ किन एनआरसीले कसैलाई पनि छुँदैन भन्दै भोट लग्यौ? हामीले ढाँटेको होइन नि त, त्यति बेला पनि ढाँट्यौँ र अहिले पनि ढाँट्दैनौँ। हामी सत्यमा छौँ, हाम्रो भोलि पनि अडान यही हुन्छ। एनआरसी लाग्छ भनेदेखि यहाँको गोर्खालाई मूल रैथाने जात बनाऊ। मूल रैथाने भइसकेपछि न रासन कार्ड देखाउनु पर्यो, न 1950को केही देखाउनु पर्यो, जैसे त्यो जस्तो त्यो त्यस्तो एनआरसीमा पञ्जीकृत भइहाल्छ, मूल रैथाने भयो नि त। त्यसले गर्दा भनेको त ओरिजिनल इनहेबिटेन्स मतलब मूल रैथाने जाति यहाँको भनेर घोषणा गर भनेर कुरा स्पष्ट छ। फेरि अचम्म तपाईँ र मैले 200-300 वर्षदेखि अगाडि यसरी चिया रोपेर बस्ने मान्छेलाई चाहिँ 1950 सालको डकुमेन्ट्स माग्छ एनआरसीमा आएर। फेरि तारमा छिरेर आउने, हिजो अस्ति काँडे तारमा छिरेर आउने, सिलगढी डल्लै खाइ पठाउनेलाई चाहिँ फेरि सिटिजनसिप एमेन्डमेन्ट एक्ट भन्ने नयाँ कानुन लिएर 5 वर्षभन्दा अगाडिदेखि आएर बसेकोहरू चाहिँ हिन्दूहरूलाई चाहिँ हामी शरणार्थी सर्टिफिकेट दिन्छौँ। अनि शरणार्थी सर्टिफिकेट दिइसकेपछि उनीहरू चाहिँ एनआरसीमा पञ्जीकृत भइहाल्छ, भारतको नागरिक भइहाल्छ भन्छ। 200 वर्ष अगाडिदेखि बस्ने मान्छेले पनि 1950को देखिको डकुमेन्ट्स माग्दैछ। अन्त सिटिजनसिप एमेन्डमेन्ट एक्ट सिएए के हो भन्नुहोस् है, सिएए चाहिँ के हो भनेदेखि 31 दिसम्बर 2014, हिजो अस्ति 5 वर्ष अगाडि भित्रमा चाहिँ कोही पनि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको हिन्दू, मुस्लिम, हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, जैन, पारसी, यो पाँचवटा चाहिँ भारतमा आएको छ भने चाहिँ उनीहरूलाई चाहिँ नागरिकता बनाइहाल्छ भनेको छ। त्यो नागरिकता भइसकेपछि उनीहरूले रेफ्युजी सर्टिफिकेट दिएको हुन्छ, केही फरक पर्दैन भनेर यो कानुन हो सिटिजनसिप एमेन्डमेन्ट एक्ट चाहिँ। अन्त गोर्खाहरू हामी यहाँ कयौँ वर्षमा बसेकोलाई चाहिँ एनआरसी लगाएर 1950 सालदेखि भन्दा अगाडिको डकुमेन्ट जम्मा गरेर अन्त हामी यहाँ 200 वर्षदेखि च्याक रोटी खानेलाई चाहिँ कुन पसिना जसले यहाँ बगाएको छ उसलाई चाहिँ डकुमेन्ट्स खोजेर हत्तु बना बना छैन भने यहाँबाट छुट गरिदिने। अन्त कारमा छिरेर आउने चाहिँ 5 वर्ष अगाडि उसको धर्म हेरेर चाहिँ यहाँनिर भित्र आउने। मान्नुहुन्छ यस्तो कानुन? मान्नुहुन्छ यस्तो कानुन? कुरा यस्तो हो त। मान्नुहुन्छ तपाईँले यस्तो कानुन? हामीले ढाँटेको होइन फेरि। अन्त फेरि अहिले के भन्छ, सिटिजनसिप एमेन्डमेन्ट एक्टले चाहिँ, सिटिजनसिप एमेन्डमेन्ट एक्ट गोर्खालाई छुँदैन, स्वागत गर्नुपर्छ भन्छ। हामीलाई मन नपराउनेहरूले अस्ति जितेर गएको एमपीले पनि स्वागत भने अस्ति संसद भवनमा बोल्दा। साथ साथमा मैं गृहमन्त्री को धन्यवाद देना चाहता हूँ कि मणिपुर को आपने सीएए के दायरे बाहर रख दिया भयो, इनर लाइन परमिट का एक्सटेंशन कर दिया भयो। हेर्नुहोस् है मानसिकता, जसले उसलाई यहाँ जिताएर पठायो त्यहाँ चाहिँ सिटिजनसिप एमेन्डमेन्टलाई एक्ट लागोस् अरे, राम्रो छ भन्छ हामीलाई चाहिँ। यहाँ संसद भवनमा के भन्यो, ऊ जन्मेको ठाउँ मणिपुर सिटिजनसिप एमेन्डमेन्ट एक्टको दायरादेखि बाहिर राखेकोमा धन्यवाद दियो। दुई मुखा किन कुरा? त्यहाँ पनि मणिपुरलाई पनि लगाऊ भन्नुपर्ने हो कि होइन? भन्नुपर्ने हो कि होइन? राम्रो हो भने हो कि होइन? त्यहाँ चाहिँ छुट दियो अरे। 4,13,000 भोटले जिताएको मान्छेलाई चाहिँ जसले माया गर्यो उसलाई चाहिँ यहाँ सिएए लगाऊ भन्छ। अन्त दुई मुखे हेर्नुहोस् त, कुरा दुई मुखे हो नि त। त्यसले गर्दा भने हेर्नुहोस्, टाढाको देउता भनेपछि नजिकको भूत काम लाग्छ, नजिकको भूतले भनेको कुरा सत्य कुरा हो, पत्याउनुहोस् भने हामीले। हामी त तपाईँको मरौमा आएर सनौ हाल्ने हो त। हामी तपाईँले पकाएको मिठो बसेर खाएर जाने हो त। यहाँ बोरो मान्छे आएर गोर्खालाई दलाल हुनु त तिनीहरू हो त। जसले करोडौँ रुपियाँमा दलाली गरेर यहाँनिर गोर्खाको प्रतिनिधिलाई निलाम गरिदियो। अनि आज हामीलाई दलाल भन्छौ? जातीय दुःख परेको बेला खै बोलेको? गोर्खाल्यान्डको लागि भोट दिएको खै गोर्खाल्यान्ड मागेको? We want Gorkhaland. Camera अगाडि भन्दैछौ, सुनाइदेऊ, कसलाई सुनाउँछौ? दम छ हाम्रोमा। तिमीले गरेर देखाउ त, चिठी मागेर लेखेर देखाउ त। राज्य पृष्ठ लेखेको छ। विमल गुरुङले एउटा गोर्खाल्यान्ड मागेर चिठी पठाएको छ? त्यसो होइन त। अनि हामीले भनेको हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट एक्ट किन विरोध गरेको? सिलगढी तपाईँलाई थाहा छ, डरको कारण हेर्नुहोस् है, यहाँनिर हिन्दू आउँछ अरे, कुनीको आउँछ अरे, हामीलाई हिन्दू आओस् कि मुसलमान आओस् मतलब छैन। हाम्रो भनाइ गोर्खाको मतलब छैन, तर गोर्खाको किपटमा चाहिँ कोही नआओस् भनेको हाम्रो भनाइ त्यो। हेर्नुहोस्, सिलगढी तपाईँलाई थाहा छ, जानुहुन्छ सिलगढीमा फर्स्ट एमए गोर्खाको छोरा सुब्बा, जजबहादुर सुब्बा, पदम मल्लको आफ्नो बगैँचा पर्सनल फुलबारी छैन विजय मल्लको। काँडे तारमा छिराउँदैन सिलगढी खायो। झन् अब नागरिकता दिँदैछ। सिटिजनसिप एमेन्डमेन्ट एक्टले काँडे तारमा छिरेर आउनेलाई नागरिकता दिँदैछ। अब के खान्छ? खरसाङ दार्जिलिङ खानु बेर लाउँदैन भनेको। अन्त जोगाएको यो जात गोर्खालाई। किनभनेदेखि जसरी त्यति बेला सिलगढीको जमिनको अलपत्रै कागजपत्र थियो नि त, हाम्रो मान्छेको जमिन बेसी अकुपाई गर्दै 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 उनीहरूले खाइदियो। जमिनको कागजपत्र हुँदा सिलगढीमा त्यस्तो, यहाँ त तपाईँको घुरेको कागजपत्र छ। तपाईँको कमानले दिएको एनओसीको 3-4 डेसिमल जमिन बाहेक त्यो पनि कुखुरा चर्ने बारीको कागजपत्र छ? नानीको स्कुल फिस तिर्छु भनेर रोपेको, पेबा रोपेको, अदुवाबारी रोपेको ठाउँको कागजपत्र छ? भोलि पर्सि सङ्क्रान्तिमा जरा खरी खान्छु भनेर स्कुल सोधेको त्यो खेतको डकुमेन्ट छ? छैन नि त। फेरि अहिले के हो भन्नुहोस् त? मात्रै अहिले कमानमा काम गर्न थाल्नुभयो। हाम्रो यहाँ छोराहरू, हामीभन्दा सानो भाइहरू त काम गर्नु छोड्यो, छोड्यो। 10मै स्कुल छोड्यो भने नि बरु बेङ्गलोर दिल्ली जान्छ, काममा हेडफोन लगाउँछ, उता अलिअलि काम गर्छ, टिकटक बनाउँछ, उतै खान्छ, मजा गर्छ, ठिकै हो। यहाँ कमानमा फलाना गयो भने हात बिक्न हेर्न सक्नुहुन्छ, बहिनीहरू पट्टिँदैन मरासँग, अनुहार डर हात। त्योभन्दा बरु बेङ्गलोर दिल्लीमा जान्छ बरु, हेडफोन लगायो, उतै मजा गर्यो, उतै अलिअलि कमायो, उतै खायो। अन्त कमानमा काम गर्नु सबै हिँड छोडिरहेपछि मालिकले त अन्त कमाउनु पर्यो, तपाईँको पिएफ दिनुपर्छ, भनेपछि ग्रेच्युटी दिनुपर्छ। अन्त कमानमा काम त लाउनु। अब तपाईँलाई लाउँदाखेरि तपाईँको छोरा यहाँ बस्यो भने पढ्यो भने कोही टिचर भइहाल्यो, कोही कन्ट्राक्टर भइहाल्यो, कोही आफ्नो दोकान चलाउँछ, त्यो 180 रुपियाँमा फलाना जाँदैन। आउनु अहिले बिल्डिङ बनाउनु हामीले तपाईँ इस्लामपुरमा ल्याउँछौँ नि, त्यस्तै ल्याउँछ कमानको मालिकले। अन्त इस्लामपुरमा ल्याएर तपाईँको घरमा बिल्डिङ बनाउँदा पो तपाईँको कोठा हुन्छ सानो बनाइसक्छ जान्छ। तर त्यो कमानमा काम गर्न ल्याएको भने त्यस्तो हुँदैन। उनीहरूलाई कमानको मालिकले यो पछ्यापट्टि भएको बारीमा राख्दैन। कहाँ राख्छ? कहाँ राख्छ? चट्टी बोराले बारेर पहिला तपाईँको कुखुरा चल्ने घुरेनमा राख्छ। त्यसलाई यो मेरो कुखुरा चल्ने ठाउँ हो, यहाँ नबस भन्नु पाउनु हुँदैन, कागजपत्र छैन। कि तपाईँले आफ्नो छोरा पठाउनु पऱ्यो बेङ्गलोरमा भएको, आउँदैन छोरा मान्दैन, छोडिदिनु भयो नि मालिकलाई। अन्त पियो तिर्छु भनेको अदुवाबारीमा माउ पनि दिन्छ, चट्टी बोराले बार दिन्छ, उसले लागि बाहिरबाट अनुप्रवेशकारीहरू ल्याउँछ। यही सिएएले जो नागरिक बनायो नि, यिनीहरू नै पहिला आउँछ, किनभने नागरिकता त भयो, सिटिजनसिप त भयो, भोटका मजाले चिसो ठाउँमा नेचुरल एसीमा गएर बसेर खान्छ नि मजाले, खट्नु सक्छ। त्यति बेला कारण चाहिँ सिलगढीले गर्दा, सिलगढीमा हाम्रो हुँदा हुँदैन यसरी दलेर अहिले खाइसक्यो। यहाँ काम आफ्नो नाममा जमिन नभएको ठाउँ चाहिँ के गर्छ हालत? सोच्नु हुँदैन। तामसाङको दिदीहरू देखेको थिएँ, तामसाङको एकटक मान्छे ल्याएको हुँदैन काम गर्नु, हुँदैन एकटक मान्छे। हामीले तपाईँहरूले मन नपराउने मान्छेहरूले तपाईँहरूको घुरेनको रक्षा गर्दैन नि त। दलालहरू त गयो, हामीलाई उनीहरू दलाल भनिराखेर। मात्रै यहाँ भित्र आएर नि 50 दार्जिलिङमा, 50 कालिम्पोङमा, 50 खरसाङ एमएलए पनि हाम्रो हुँदैन। एमएलए यो कमान घारी उकालो उइवान गोर्खान भन्ने मान्छे पोलिटिकल गेट पिकिङ गरेर उइवान गोर्खान भनेरै माइनोरिटी भइसक्यो। भएन पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि चोक बजारमा जुलुस गर्ने मान्छे नै माइनोरिटी भइसक्यो, पर्मानेन्ट पोलिटिकल सोल्युसन भएन। कुरा यस्तो हो त, नभए किन भन्नु सक्दैन? के हो भनेर सोद्धा किन भन्नु सक्दैन? भन्नै सक्दैन। कहिले होला, नगए होला, के हो नि त? कुरा बुझ्नुभयो नि? भन्नु सकेको छैन। नभएदेखि रातारात, रातारात 370, रातारात जीएसटी, रातारात सिए नाथे यति।